बाबु त सुपरस्टार नै थिए, छोरा पनि के कम। यी हुन् नेपाली सिने जगतका चार चर्चित शक्तिशाली बाबु छोराको जोडी। नम्बर 1, भुवन केसी र अनमोल केसी। सन् 1983 देखि 100 भन्दा बढी फिल्म दिएका सदाबहार अभिनेता भुवन केसीका छोरा अनमोल केसीले सन् 2013मा होस्टेलबाट डेब्यू गरे। आज अनमोल नेपाली फिल्मका सबैभन्दा महँगा र क्रेजी फ्यान फलोइङ भएका नायक हुन्। बाबुको विरासतलाई उनले अर्को उचाइमा पुर्याएका छन्। नम्बर 2, विराज भट्ट र समीर भट्ट। एक्सन किङ विराज भट्टले नेपाली र भोजपुरी फिल्ममा एकछत्र राज गरे। अब पालो छोराको। समीर भट्टले फिल्म बाह्र गाउँबाट डेब्यू गर्दै नेपाली फिल्ममा एक्सनको नयाँ परिभाषा लेखेका छन्। उनको ज्यान र एक्सन हेर्दा लाग्छ, विराज भट्टको विरासत अब अझै शक्तिशाली हातमा पुगेको छ। नम्बर 3, शोभित बस्नेत र सलोन बस्नेत। शोभित बस्नेत नेपाली फिल्मका चर्चित निर्देशक र अभिनेता हुन्, जसले दर्जनौं हिट फिल्म दिएका छन्। उनका छोरा सलोनले बाल्यकालदेखि नै अभिनयमा जादु देखाए। होस्टेल र गाजलु जस्ता फिल्मबाट सलोनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। यो जोडी पर्दा पछाडि र पर्दा अगाडि दुवैतिर उत्तिकै सक्रिय छ। नम्बर 4, शिव श्रेष्ठ र शक्ति श्रेष्ठ। 90को दशकमा एक्सन आइकन र फिल्म उद्योगका खम्बा मानिने शिव श्रेष्ठको दबदबा कसलाई थाहा छैन र? उनकै पाइला पछ्याउँदै छोरा शक्ति श्रेष्ठले फिल्म एउटा यस्तो प्रेम कहानीबाट डेब्यू गरे। शिव श्रेष्ठको जस्तै व्यक्तित्व र शक्तिको उदयले दर्शकमाझ अझै आशा जगाएको छ। र तपाईँलाई कसको बाबु छोराको जोडी मनपर्छ, कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।